ल नि त तिमी त।
यो सर्पको बारेमा भन्दाखेरि हैन, यसलाई मोनोसेलेट कोब्रा भन्छ अङ्ग्रेजीमा हैन। अनि यो चाहिँ विषालु सर्प प्रजातिमा पर्छ। हामीसँग कोब्रा छन्, हामीले सेती नाग भनेर पूजा गर्छौँ नि, यसलाई हो हामीले सेती नाग भनेर पूजा गर्ने। अर्को काली नाग भन्ने पनि हुन्छ, त्यो किङ कोब्रा राजगोमन भनिन्छ हैन। यो चाहिँ सेती नाग हो, यसलाई चाहिँ मोनोसेलेट कोब्रा भनिन्छ। अर्को बाइसोलेट कोब्रा पनि हुन्छ हैन। यो चाहिँ विषालु हुन्छ यो सर्प चाहिँ है। यसले टोक्यो भने तुरन्त हस्पिटल पुर्याउन सकेन भने मान्छे मर्न पनि सक्छ। त्यही भएर यस्तो सर्पहरूलाई तपाईँहरूले देख्नुभयो भने सर्वप्रथम त यसको अगाडि जाँदै नजाने, नजिस्काउने। जिस्कायो भने देख्नुभयो नि, हामीले समात्ने बेलामा पनि उसले स्या स्या गरे नि, किनभने उसलाई छोयो भने उसले त हाम्रो ज्यानमा कसैले छोयो भने त अनि हामीले पनि त हान्छौँ नि ढुङ्गाले होइन, नसक्यो भने केही गर्छौँ नि, त्यस्तै खालको गरेको। त्यही भएर सर्प जोगाउनको लागि, सर्प हामीले जोगाउने हो भने उसलाई छुँदै नछुने, उसको बाटोमा जान दिने है, यो आफै जान्छ। यो चाहिँ फोहोर ठाउँमा, जस्तै त्यहाँ देखियो अहिले हामीले कपडाहरू राख्नु भएको छ, फोहोर छ, त्यो कसको कपडा हो, त्यस्तो फोहोर ठाउँहरूमा मुसा धेरै हुन्छ, त्यो मुसा खानको लागि आएको हो त्यो है, मुसा खान्छ यसले। त्यही भएर तपाईँहरूले चाहिँ यो फोहोर ठाउँहरूलाई सफा गर्नु होला है। त्यही भएर हजुरहरूले चाहिँ ध्यान गर्नुपर्छ, सफा राख्नुहोस् आफ्नो घर छेउ है। अब हामी जान्छौँ यसलाई लिएर।
हस्, ल, धन्यवाद हजुरहरूलाई।
है त।
सर्प चाहिँ नमार्नु।
बाई बाई। आफ्नो स्थानमा जाऊ।